ल, गुड मर्निङ सबैलाई। आज म क्लास 12 को कस्ट एकाउन्टको फर्मेट र एउटा हाम्रो युनिटवाला अलिक गाह्रो टाइपको हिसाबहरू म लिएर आएको छु। ल, धेरै ढिला नगरेर म के गर्छु भने यो कस्टको फर्मेट र एउटा पार हिसाबहरू म के गर्छु, सल्भ गर्ने प्रयास गर्नेछु। र यति भन्दै अगाडि बढेँ म। ल, फर्मेट हेर्छु म पहिले। सबैभन्दा पहिले हामी फर्मेट कसरी सम्झिने भन्ने कुराको बारेमा हेरौँ। फर्मेट हामीले OP C square minus C गऱ्यो भने के आउँछ भने यति गर्नुभयो भने आउँछ र मेटेरियल कन्ज्युम आउँछ भने। त्यसपछि हामीले D square FOS गर्नुभयो भने के आउँछ भने तपाईँको हाम्रो कस्ट सिटको फर्मेट कम्प्लिट हुन्छ है। OP C square C square minus C र डी स्क्वायर FOS गर्नुभयो भने कस्ट सिटको फर्मेट क्लियर हुन्छ। यति कुरा हामीले सबैभन्दा थाहा हुनु पर्यो। ल, सबैभन्दा पहिले ओ भनेको यदि हामी थाहा भइसक्यो, सबैभन्दा पहिले हामीसँग तीनवटा ओपनिङ स्टक हुन्छ, तीनवटा क्लोजिङ स्टक हुन्छ। अब यिनीहरू के हुन्छन् यसको बारेमा, कुन सुरुमा हुन्छ, कुन बिचमा हुन्छ, कुन लास्टमा हुन्छ भन्ने कुराको बारेमा थोरै हामी जानकारी लियौँ। सबैभन्दा पहिले हामीले ओपनिङ र मेटेरियल सुरुमा हुन्छ। किन ओपनिङ र मेटेरियल सुरु हुन्छ भने सुगर क्यान, चिनी बनाउनका लागि सुगर क्यानको आवश्यक पर्छ। सुगर क्यान भनेको हामीले उखु हो। उखु भनेको के हो त, सुरुमा र मेटेरियलको रूपमा काम गर्छ। त्यसैले ओपनिङ र मेटेरियल के हुन्छ, सुरुमा स्टार्ट हुन्छ। त्यसपछि त्यो हामीलाई यदि फ्याक्ट्रीमा लगेर हामीले के गर्छौँ, त्यसलाई प्रोसेसिङ गर्छौँ। त्यो प्रोसेसिङ गरेर के हुन्छ, एउटा लिक्विड बन्छ, तरल बन्छ। त्यो तरल भनेको के हो, वर्क इन प्रोग्रेस हो। चिनी बन्न रेडी टु तपाईँको फिनिस गुड बन्न तयारी भएको हुन्छ। यसलाई हामी वर्क इन प्रोग्रेस भन्छौँ। अर्को भाषामा हामी के भन्छौँ, सेमी फिनिस गुड्स भनेर भन्छौँ है। त्यसपछि त्यो भनेको त्यसपछि हामी यसलाई ओपनिङ वर्क इन प्रोग्रेस भनेको बिचमा हुन्छ। त्यसपछि लास्टमा हाम्रो के भन्छ भने रेडी टु सेल्स अथवा फिनिस गुडमा परिवर्तन के हुन्छ भने हाम्रो फिनिस गुडमा के परिवर्तन हुन्छ भने हाम्रो सुगर हुन्छ हो। यसरी सिम्पली यसरी बुझ्नु पऱ्यो कि सुरुमा र मेटेरियलको ओपनिङ हुन्छ, बिचमा के हुन्छ ओपनिङ वर्क इन प्रोग्रेस हुन्छ, लास्टमा के हुन्छ भने फिनिस गुडको ओपनिङ हुन्छ भन्ने हामीले कुरा थाहा पाउनु पर्यो। यति क्लियर भइसकेपछि त्यसपछि हामी गर्न सक्छौँ, अन्यथा हामी गर्न सक्दैनौँ। ल, धेरै कुरा नबातेर अगाडि बढौँ। ओ भनेको ओपनिङ र मेटेरियल, टी भनेको add purchase of raw material, C भनेको क्यारेज इनवार्ड अथवा क्यारेज अन पर्चेज भन्छ हामी, अथवा अर्को भाषामा पर्चेज एक्सपेन्सेस भन्छ यसलाई है। अर्को हामी यसलाई अर्को भाषामा भन्छ फ्रेट इन पर्चेज पनि भन्छ, फ्रेट अन पर्चेज भन्छ है। अर्को कस्टम ड्युटी, जति पनि ड्युटी छन्, कस्टम ड्युटी, एक्साइज ड्युटी छन्, यी सबै हामी गर्छौँ यसैमा समावेश गर्छौँ। लेस क्लोजिङ र मेटेरियल गर्नुभयो भने हामी के आउँछ भने अब आउँछ, यसलाई हामी भन्छौँ, यसलाई भन्छौँ मेटेरियल कन्ज्युम भन्छौँ, कन्ज्युम भनेर भन्छ है, मेटेरियल कन्ज्युम भनेर भन्छौँ। यो क्लियर भ्यालु त। ओ भनेको ओपनिङ र मेटेरियल, पी भनेको purchase on raw material, C भनेको carriage not carriage on purchase, अर्को सी भनेको कस्टम ड्युटी अथवा एक्साइज ड्युटी, इम्पोर्ट ड्युटी, जति पनि ड्युटीहरू छन् सबै यसमा राख्नु। लेस क्लोजिङ र मेटेरियल गर्नुभयो भने के आउँछ, मेटेरियल कन्ज्युम अथवा तपाईँको भ्यालु अफ मेटेरियल भनेर आउँछ। यसलाई अर्को भाषामा डाइरेक्ट मेटेरियल पनि भन्छ है। त्यसैले मैले डी स्क्वायर मात्रै राखेको है। अब डाइरेक्ट डी भनेको के रहेछ, डाइरेक्ट वेजेस, अर्को डी भनेको के हो, डाइरेक्ट एक्सपेन्सेस हो। यसलाई वेजेसलाई अर्को भाषामा लेबर पनि भनिन्छ है, लेबर, डाइरेक्ट एक्सपेन्सेस। अर्को भाषामा यसलाई चार्जेबल एक्सपेन्सेस भन्छौँ है, चार्जेबल एक्सपेन्सेस भन्छौँ।
डाइरेक्टलाई अर्को भाषामा प्रोडक्टिभिटी भन्छ, प्रोडक्टिभिटी वेजेस पनि भन्छ है। अनप्रोडक्टिभिटी भनेको इन्डाइरेक्ट हो, प्रोडक्टिभिटी भनेको है डाइरेक्ट वेजेस बुझ्नु होला। त्यो छ भने यसमा राख्नु होला। यो जोड्नु भयो भने के आउँछ? प्राइम कस्ट आउँछ। यसलाई हामी के भन्छौँ? प्राइम कस्ट आउँछ। त्यसपछि अब हामीले यसमा फ्याक्ट्री, एफ भनेको के अर्को फ्याक्ट्री, फ्याक्ट्री ओभरहेड, त्यसको अर्को भाषामा वर्क ओभरहेड भन्छ, हामी ओभरहेड भन्छौँ, यसैमा आउँछ। यो जोड्नु भयो भने के आउँछ? तपाईँको फ्याक्ट्री इन्कट आउँछ, इन्कट आउँछ, हेर्नु होला। त्यसपछि अब हामीले यसमा आउँछ, अब फ्याक्ट्रीमा सामान गइसकेपछि अब हाम्रो के हुन्छ, फ्याक्ट्रीबाट सामान निस्किसकेपछि के हुन्छ भने हाम्रो लिक्विड बन्छ। त्यो लिक्विडहरू अथवा सेमी फिनिस गुड भन्छ। त्यो सेमी फिनिस गुडको ओपनिङलाई गर्छ हामी जोड्छौँ, ओपनिङ डब्लुआइपी भन्छौँ, वर्क इन प्रोग्रेस डब्लुआइपी। अर्को भाषामा यसलाई के भन्छौँ? सेमी फिनिस गुड भन्छौँ है, सेमी फिनिस गुड भन्छौँ। लेस, धेरैले मलाई भन्छन् क्लोजिङ किन घटाएको भन्छ। यो क्लोज ओपनिङ भनेको एक्सपेन्सेस हो, क्लोजिङ भनेको इन्कम हो। एक्सपेन्सेसबाट इन्कमलाई के गर्छ? घटाइन्छ। त्यसैले क्लोजिङ डब्लुआइपीलाई गर्ने लेस गर्ने। अर्को less sale of scrap. Scrap यदि हामीले कुनै सामानहरू के गरेका छौँ भने ड्यामेज भएको, टुटफुट भएको छ फ्याक्ट्रीमा, त्यो सामानलाई के गर्छौँ भने कबाडी मूल्यमा हामी के गर्छौँ भने रेसिडुअल भ्यालुमा के गर्छौँ भने बेच्छौँ, त्यसलाई भन्छौँ स्क्रैप भ्यालु। नर्मल भाषामा यसरी बुझ्दाखेरि स्क्रैप भ्यालु भनेको के हो? तपाईँले यहाँ नर्मल्ली हामीलाई के भन्छ भने बजारमा आउँछ हाम्रो यस्ता मुमफली ए टुटा फुटा ए भन्छ। त्यो भनेको के हो भने तपाईँको टुटाफुटाले केही तपाईँको फलामहरू दियो, किताबहरू दियो भन्छ हो, त्यस्तै काम नलाग्ने कुराहरूलाई हामीले बेच्छौँ। त्यो भनेको सेल अफ स्क्रैप आम्दानी हो, खर्चबाट आम्दानी के गर्छ? घट्छ। ल, यी दुइटै घटाइसकेपछि अब हाम्रो आउँछ फ्याक्ट्री कस्ट आउँछ, कस्ट आउँछ। अब यसमा हामीले के जोड्छौँ भने अफिस, अब फ्याक्ट्रीबाट अफिसमा जान्छ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ, कार्यालय तथा प्रशासनिक खर्च भन्छौँ, यो हामीले जोड्छौँ। यो जोडिसकेपछि अब आउँछ कस्ट अफ प्रोडक्सन आउँछ, वस्तु उत्पादन गर्दा लाग्ने लागत आउँछ है, आउँछ। यसपछि हामी अब जोड्छौँ, यसमा हामी गर्छौँ फिनिस गुड हुन्छ। अब आउँछ ओपनिङ फिनिस गुड्स जोड्छौँ, लेस गर्छौँ हामी फिनिस गुडलाई गर्छौँ घटाउँछौँ। यो गरेर हामी के आयो भने यसलाई हामी भन्छौँ अब कस्ट अफ गुड्स भन्छौँ है, कस्ट अफ गुड्स भन्छौँ। ल, यसमा कन्टिन्यू हामी के गर्छौँ भने अब यहाँ कस्ट अफ गुड्समा हामी ए सेलिङ, ओ भनेको अफिस एन्ड एडमिनिस्ट्रेटिभ हो, अब एस भनेको के हो? Selling and distribution, selling and distribution एक्सपेन्सहरू यसमा जोड्छौँ हामी। त्यो जोडिसकेपछि टोटल कस्ट आउँछ। अब फर्मेट यसले क्लियर भएछ है, टोटल कस्ट आयो। अब ए हामीले के गर्छौँ यसमा प्रोफिट जोडेर के आउँछ? सेल्स आउँछ, लास्टमा सेल्स आउँछ। यसरी हामीले गर्छौँ हिसाबलाई, यो फर्मेट कम्प्लिट गर्छौँ। यो फर्मेट कम्प्लिट गरिसकेपछि अब हाम्रो के आउँछ? लास्टमा के आउँछ? सेल्स आउँछ। यो भयो सबैभन्दा पहिले हामीले फर्मेट कम्प्लिट भयो है। ल, यहीबाट फर्मेट कम्प्लिट भइहाल्यो कि OPC square minus C भनेको डाइरेक्ट मेटेरियल गर्नुभयो, त्यसपछि के डी स्क्वायर एफओएस गर्नुभयो भने हाम्रो फर्मेट कम्प्लिट हुन्छ। अब यसमा हामीले नर्मली के गर्ने भन्ने कुराहरूमा तपाईँलाई फिक्स गराइदिन्छु है म। ल, सबैभन्दा पहिले म तपाईँलाई फ्याक्ट्रीमा आउने पोइन्टहरू के छन् त्यसको बारेमा हामीले हेर्छौँ। वर्किङ प्रोमा जाउँ। अहिले यो देखाउनु पर्दैन, तर थाहा पाउनुको लागि है।
एक्जाममा यही हेरेर लेख्ने हो। ल, फ्याक्ट्री ओभरहेडमा के के पोइन्टहरू आउँछन् त है? ल, फ्याक्ट्री ओभरहेडमा के के पोइन्ट आउँछ भने यसको पनि ध्यान दिनु होला। पहिलो पोइन्ट छ अल इनडाइरेक्ट, है, इनडाइरेक्ट अनप्रोडक्टिभिटी एक्सपेन्स सबै आउने, इनडाइरेक्ट आएका सबै, इनडाइरेक्ट मेटेरियल भन्छ, इनडाइरेक्ट लेबर भन्छ, इनडाइरेक्ट वेजेस भन्ला है, इनडाइरेक्ट एक्सपेन्सेस भन्ला, जति पनि इनडाइरेक्ट अनप्रोडक्टिभिटी यहाँ है। त्यसपछि यो आइसकेपछि अब म नेक्स्टमा तपाईँलाई हान्छु डेप्रिसिएसन। अर्को म तपाईँलाई यहाँ एउटा यहाँ पनि लेखिदिएँ, यो फ्याक्ट्रीको कुरा आयो एक नम्बरमा, दोस्रो आयो अब हाम्रो selling and sorry office and administrative, office and administrative भन्छौँ। अब यसमा के आउँछ भन्ने कुरा आयो, डेप्रिसिएसन अफ प्लान्ट भन्यो नि, प्लान्ट एन्ड मेसिनरी भन्यो नि, यो अफिसमा हुँदैन नि, यो अफिसमा हुँदैन है। कुनै एउटा अर्गनाइजेसनको, कुनै एउटा संस्थाको धेरैवटा डिपार्टमेन्ट हुन्छ, त्यो डिपार्टमेन्टहरूमा जस्तै एउटा डिपार्टमेन्ट हो अफिस एन्ड एडमिनिस्ट्रेटिभ डिपार्टमेन्ट, प्रशासनिक कार्यालय र प्रशासनिक डिपार्टमेन्ट होला, एउटा सेलिङ डिपार्टमेन्ट हुन्छ, एउटा market selling and marketing department हुन्छ, एउटा फाइनेन्स डिपार्टमेन्ट हुन्छ, एउटा एचआर डिपार्टमेन्ट हुन्छ, अर्को के छ फ्याक्ट्री हुन्छ है। नर्मली यदि म्यानुफ्याक्चरिङ कम्पनी फ्याक्ट्री हुन्छ हो। अब फ्याक्ट्रीमा त, अफिसमा त प्लान्ट हुँदैन, मेसिनरी हुँदैन, नर्मली कहाँ आउँछ त? हामीले बुझ्नु पऱ्यो कि तपाईँको प्लान्टहरू मेसिनरी कहाँ आउँछन्? फ्याक्ट्रीमा आउँछन्। त्यसैले हामीले डेप्रिसिएसन अफ प्लान्ट भन्यो, मेसिनरी भन्यो भने कहाँ राख्ने? फ्याक्ट्रीमा राख्ने है। तर डेप्रिसिएसन अफ the computer भन्यो भने कम्प्युटर कहाँ आउँछ? अफिसमा आउँछ, यसरी अफिसमा राख्नुपर्ने हुन्छ। डेप्रिसिएसन अफ डेलिभरी भ्यान भनेको कहाँ राख्नुपर्छ? Selling and delivery van भनेको घरसम्म सामान पुर्याइदिने भ्यानको मूल्य छ भने कहाँ राख्नुपर्छ? सेलिङमा राखिदिनु पर्ने हुन्छ। ठिक छ, यो हामीले थाहा हुनु। त्यस्तै गरेर अब अल इन्डाइरेक्ट आयो। त्यसपछि अब हाम्रो फ्याक्ट्री रेन्ट भन्न आयो। फ्याक्ट्री लगाएर जति पनि फ्याक्ट्री रेन्ट भन्न सक्छ है, फ्याक्ट्री रेन्ट भन्न सक्छ, फ्याक्ट्री हिटिङ एन्ड लाइटिङ भन्न सक्छ, फ्याक्ट्री र वर्क लागेका सबै यसैमा आयो। Factory rent, factory heating and lighting भन्ला, वर्कम्यान स्यालेरी भन्ला है, वर्कम्यान स्यालेरी भन्न सक्छ, वर्कम्यान स्यालेरी यसैमा आउने भयो है। अब coal, water, oil, gas, motive power, horse power जति पनि छ नि हो, यी कहाँ आउँछन्? कोइल कहाँ आउँछ? फ्याक्ट्रीमा आउँछ। वाटर कहाँ आउँछ? फ्याक्ट्रीमा। ओइल कहाँ आउँछ? फ्याक्ट्रीमा। ग्यास कहाँ आउँछ? फ्याक्ट्रीमा। मोटिभ पावर के हुन्छ? फ्याक्ट्रीमा। हो, these are points included in this overheads है। यस्ता पोइन्टहरूलाई हामी कहाँ राख्छौँ भने फ्याक्ट्रीमा समावेश गर्छौँ। हेर्नुहोस्, यो हेर्नु तपाईँहरूलाई नर्मली हामीलाई दिने पोइन्टहरू यिनीहरू दिन्छ, यिनीहरू राख्नुपर्छ। त्यसै गरी अब मैले हजुरलाई भने अफिस एन्ड एडमिनिस्ट्रेटिभमा, अफिस एन्ड एडमिनिस्ट्रेटिभमा आफूले बुझ्नु पऱ्यो कि हाम्रो कुनै पनि अर्गनाइजेसनमा इन्भल्भ हुनुहुन्छ, त्यो संस्थाको अफिसमा हेर्नु होला, अफिसमा के के खर्च हुन्छ भने नर्मली स्यालेरी 100% हुन्छ। किनभने नेपालमा कुनै पनि अवस्थामा अथवा विश्वमा कुनै पनि अवस्थामा सबै अफिसमा अर्गनाइजेसनमा तपाईँ रोबोटले काम गर्छ, रोबोटलाई स्यालेरी मान्छे ह्युमन रिसोर्स नभएको प्रायः नर्मली नहोला है। त्यो भएको कारणले गर्दा हामीले बुझ्नु पऱ्यो कि कुनै पनि अर्गनाइजेसनमा इम्प्लोइ हुन्छ, कर्मचारी हुन्छ, त्यो कर्मचारीलाई चाहिँ स्यालेरी दिनुपर्ने हुन्छ। त्यसैले स्यालेरी 100% स्यालेरी होला। आफ्नो बिल्डिङ छैन भने रेन्टमा लिएको छ भने रेन्ट तिर्नु पर्ला, रेन्ट हुन सक्छ, रेन्ट तिर्नुपर्छ है। हिटिङ एन्ड लाइटिङ भयो, हिटिङ एन्ड लाइटिङ एक्सपेन्सेस हुनसक्छ, टेलिफोन बिलहरू भए, जति पनि खर्चहरू छन् नि यसमा, लिगल चार्ज कानुनी खर्चहरू भए अफिसमा हुन्छ, अडिट फी वर्षको अन्तिममा अडिट गर्नुपर्ने हुन्छ, लेखा परीक्षण गर्नुपर्ने हुन्छ, त्यो यसैमा पर्छ है। हो, यी खर्चहरूलाई हामी अफिसमा राख्ने। नर्मली हामीलाई स्यालेरी यस्तो सामान्य जनरल एक्सपेन्सहरू, लिगल एक्सपेन्सहरू दिएको हुन्छ, यसैमा राख्नुपर्ने हुन्छ। यसरी हामीले राख्छौँ यसमा salary, rent, legal expenses, audit फीहरू and other ADM एक्सपेन्सहरू है यहाँ। अब डेप्रिसिएसन फर्निचर भनेको अफिसमा हुन्छ फर्निचर है, कम्प्युटर भन्यो भने अफिसमा हुने हो। डेप्रिसिएसन अफ मेसिन भन्यो, इक्विपमेन्ट भन्यो भने कहाँ आउँछ?
फ्याक्ट्रीमा हुन्छ, यो ध्यान होला। त्यसै गरी अर्को पोइन्टमा हामी के गर्छौँ भने सेलिङ एन्ड डिस्ट्रिब्युसनमा, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा के पर्छ भने यसको टेक्निक सिकाइदिएछ मैले हजुरलाई, A B C square D Q F भनेर टेक्निक सिकाएको छु। ल, योभन्दा बढी तपाईँले यहाँ दुःख गर्नु पर्दैन। ल, अब यो हामीलाई रेडी भइसक्यो सामान। ल मान्नुहोस् यो मार्कर रेडी भयो, अब यसलाई तपाईँको फ्याक्ट्रीमा रेडी भयो, तपाईँको अफिसमा आइसक्यो, जो सेलिङ एन्ड डिस्ट्रिब्युसन डिपार्टमेन्टमा आइसकेको छ। अब यसलाई कस्टमरको हातसम्म अथवा कस्टमरको घरसम्म कस्टमरलाई कसरी त्यहाँ पुर्याउने त, हो ती गर्नका लागि खर्च गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला हामी गर्छ एडभर्टाइजमेन्ट गर्नुहुन्छ, विज्ञापन गर्नुपर्ने हुन्छ through by different media, newspaper, internet, थुप्रै तपाईँको बाट हामी गर्छौँ एडभर्टाइजमेन्ट गर्छौँ, तपाईँहरूलाई विज्ञापन गर्छौँ। त्यो भनेको के छ एडभर्टाइजमेन्ट। एडभर्टाइजिङ यसलाई अर्को भाषामा प्रमोटेसन एक्सपेन्सेस भनिन्छ, विज्ञापन सम्बन्धी खर्च, प्रमोमा खर्च पनि भन्छ हामी है। यो बी भनेको ब्याड डेट, बेच्दाखेरि नै ब्याड डेट हुन्छ, बेच्दाखेरि उधारमा बेचे पनि त्यो मान्छेले पैसा दिएन, त्यो पनि लस हो, ब्याड डेट हो है। अर्को आयो सी भनेको क्यारिज आउटवर्ड, सी भनेको क्यारिज आउटवर्ड। हामीले बाहिर सामान पठाउँदाखेरि जस्तो यहाँबाट हुम्ला जुम्ला पठाउनु पर्यो, तिनीहरूको भाडा तिर्नु पर्ला है, हो त्यो खर्चहरू कहाँ आउँछ, यहाँ आउने। इनवर्ड हुने भने यहाँ आयो, आउटवर्ड भने यहाँ आउने है। यो हेर्नु होला, भेरी इम्पोर्टेन्ट। त्यसपछि कमिसन अफ सेल्सम्यान, अर्को सी भनेको कमिसन अफ सेल्सम्यान, सेल्सम्यानलाई हामी कमिसन दिनुपर्ने हुन्छ। अब डी भनेको डिस्काउन्ट एउटा, अर्को डी भनेको डेलिभरी चार्ज। तपाईँले अनलाइन सामान किन्नुहुन्छ नि, अनलाइन सामान किन्यो के भन्छ, 1000 रुपियाँको सामान छ भने तपाईँलाई 1100 लिन्छ उसले। किन 100 रुपियाँ किन बढी लग्यो भने त्यो तपाईँको घरसम्म सामान पुर्यायो नि त, त्यो पनि चार्ज हो नि त। त्यो के गरेको, तपाईँको सामान तपाईँको घर पुर्याउँदासम्म लागेको चार्ज हो, त्यो पनि कहाँ आउने भयो, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा आउने भयो। यसलाई भन्छ डेलिभरी चार्ज भनेर भन्छ है। अर्को डी भनेको अघि नै भने depreciation of the plant machinery भन्यो भने अफिसमा, सेलिङमा, फ्याक्ट्रीमा आउँछ। डेप्रिसिएसन अफ कम्प्युटर फर्निचर भन्यो भने अफिसमा आउँछ। डेप्रिसिएसन अफ डेलिभरी भ्यान भन्यो, ट्रक भन्यो, यो कहाँ आउँछ त, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा आउँछ भने यो डी भनेको डेप्रिसिएसन अन डेलिभरी भ्यान, भ्यानको डेप्रिसिएसन। अब एफ भनेको के हो, फ्री स्याम्पल। फ्री स्याम्पल बजारमा तपाईँको सामान राम्रो छ कि छैन भन्नका लागि, चेक गर्नका लागि त हामीले केही सामानहरू त यदि ब्रान्ड बजारमा नयाँ लन्च अथवा न्यू तपाईँको गुड्स आउँदैछ भने राम्रो छ कि छैन भनेर टेस्ट गर्नका लागि त कस्टमर टेस्ट गर्नका लागि हामीले के गर्नुपर्ने छ, फ्रीमा केही सामानहरू स्याम्पलको रूपमा हामीले के गर्नुपर्छ, वितरण गर्नुपर्ने हुन्छ है। त्यो मार्केटिङ एउटा स्ट्राटेजी हो, त्यो पनि एउटा के हो, एक्सपेन्सेस हो। तपाईँहरूलाई यदि राइटर हुन्छ, बुकहरू हुन्छ भने त्यो के गर्छ, राइटरहरूले पब्लिसरले के गर्नुहुन्छ भने तपाईँहरूलाई मेन मेन टिचरहरूको बुक्सहरूलाई, पुस्तकालयहरूलाई के गर्छ, केही स्याम्पलको रूपमा के गर्छ, तपाईँलाई बुकहरू दिन्छ है। त्यो पनि के हो, मार्केटिङ एक्सपेन्सेस हो, त्यो मार्केटिङ खर्चहरू यसमा पर्ने हो। यति नै यसमा नर्मली हामीले पर्छन्, यतिटाको बारेमा म डिस्क्राइब गरेँ ल है। ल यति भन्दै अब एउटा हामीले क्वेसन क्रिएट गरेको छु, त्यो क्वेसनको बारेमा म तपाईँलाई डिस्कस गर्दै र यसमा जति पनि नयाँ केही कुराहरू आउँछन् त्यो कुराहरूको बारेमा के गर्छौँ, डिलिङ गर्दै अगाडि बढ्ने प्रयास गर्नेछौँ। ओके, ल 2075 सेट बी क्वेसन हो, एउटा क्वेसन ल्याएको छु मैले, यो क्वेसनलाई म के गर्छु, सल्भ गर्ने प्रयास गर्नेछु हजुरलाई।
ल अब अहिले सुरुमा हामीसँग ओपनिङ स्टक छ। हेर्नुहोस्, ओपनिङ स्टक छ, पहिलो ओपनिङ स्टक छ हामीसँग र मेटेरियलको ओपनिङ स्टक 40,000, क्लोजिङ स्टक छ 60,000 छ। वर्किङ प्रोग्रेसको ओपनिङ स्टक 20,000 छ, क्लोजिङ स्टक छ 35,000 छ। र फिनिस गुड्सको हामीलाई युनिटमा दिएको छ, यी सबै रुपिसमा हो, यो के हो युनिटमा दिएको। अब हामीले यो युनिटलाई रुपिसमा कन्भर्ट गर्नुपर्ने छ, हामी त्यति बेला गर्छौँ। यो पनि 2000 हामीलाई क्लोजिङ दिएको छ। रिक्वायर्डमा क्वेसन के भन्छ, कस्ट सिट बनाऊ है, र दोस्रोमा के भन्छ profit per unit, profit per युनिटको कति होला, एक युनिटको प्रफिट कति होला भनेर हामीलाई भनेको छ। ल अब यहाँ दिएको छ हामीलाई purchase of raw material 2 lakh, direct wages 1 lakh, administrative expenses 10% of prime cost, sale of scrap value 5,000, carriage on purchase 20,000, factory overhead 50,000, selling expenses Rs 10 per unit र प्रोडक्सन युनिट हामीलाई छ 4,000 भनेर हामीलाई दिएको छ। ल अब धेरै कुरा नभएर यो कन्टेन्ट अनुसार हामी गर्छौँ, सल्युसन अगाडि बढाउँछौँ। ल ओपनिङ र मेटेरियल हामीसँग कति छ 40,000, 40,000। पर्चेज अफ र मेटेरियल हामीसँग टपमा दिएको छ 2 लाख। क्यारिज अन पर्चेज हामीसँग छ दिएछ यसमा क्यारिज अन पर्चेज भनिदिएको छ 20,000। कस्टम ड्युटी छैन, ड्यास नलेखे पनि हुन्छ। क्लोजिङ र मेटेरियल हामीसँग कति छ 60,000 छ। ल यसलाई लेस गर्नुभयो भने यो जोड्नुभयो, यसलाई लेस गर्नुभयो भने कति आयो 2 लाख नै आयो। यसलाई भन्छौँ मेटेरियल कन्ज्युम भनेर 2 लाख भन्छौँ। अब यसमा हामीले डाइरेक्टलाई जोड्ने हो। डाइरेक्ट एट वेजेस कति छ हामीसँग 1 लाख छ। डाइरेक्ट चार्जेबल एक्सपेन्स हामीसँग छैन, छैन भने यो कति आयो त 3 लाख आयो। यसलाई हामी के भन्छौँ प्राइम कस्ट भनेर भन्छौँ है। के भन्छौँ प्राइम कस्ट भनेर भन्छौँ। ल प्राइम कस्टमा हामीले के जोड्ने हो फ्याक्ट्री ओभरहेड। ल फ्याक्ट्री ओभरहेड हामीसँग दिएको छ, यहाँ फ्याक्ट्री ओभरहेड हामीसँग कति छ भने क्वेसनमा यहाँ हामीलाई दिएको छ फ्याक्ट्री ओभरहेड तपाईँहरूलाई दिएको छ यसमा 50,000, 50,000 दिएको छ। हेर्नुहोस् यो जोड्नु भयो भने 3,50,000 आयो। यसलाई भन्छौँ फ्याक्ट्री इन्कर्ड भन्छौँ, इन्कर्ड भन्छौँ। ल फ्याक्ट्री इन्कर्ड, त्यसपछि हामीले फ्याक्ट्री इन्कर्डमा हामीले के जोड्ने भनेको छौँ भने add opening WIP work in progress. Opening WIP कति छ हामीसँग 20,000 छ। ल 20,000 हामी के गर्छौँ यसमा जोड्छौँ। लेस के गर्छौँ अब हामी क्लोजिङ WIP कति छ हामीसँग यहाँ 35,000 छ। ल 35,000 हामी के गर्छौँ घटाउँछौँ। त्यस्तै गरी यहाँ हजुरलाई दिएको छ सेल अफ स्क्रैप भनेको छ 5,000 दिएको छ, त्यो पनि के गर्छ यसमा घट्छ। किन घट्छ हामी थाहा छ, सेल अफ स्क्रैप भनेको इन्कम हो, एक्सपेन्सेसबाट इन्कम के गर्छ घट्छ। कति छ हामीसँग 5,000 छ। ल यो सल्भ गर्नुभयो भने अब हाम्रो कति आयो भने भाइहरू यो आयो 40 80 भयो, 80मा तपाईँको यो आयो 80 भइहाल्यो, 80 भयो, सरी 70 भयो, 70मा 40 घटाउनु भयो भने 3,30,000 आयो। यसलाई हामी के भन्छौँ फ्याक्ट्री कस्ट भन्छौँ, FC भनेर भन्छौँ। अब यसमा हामीले के गर्छौँ, यसमा हामीले के गर्छौँ भने अफिस एन्ड एडमिनिस्ट्रेटिभलाई को भनेको थियो अफिस एन्ड एडमिनिस्ट्रेटिभ हो, Office and ADM. Office and administrative के भनेको छ भने यहाँ ADM expenses 10% of prime cost, prime कस्टको 10%। Prime cost भनेको त हाम्रो कति छ 3 लाख छ, 3 लाखको 10% 30,000 आयो। यो जोड्नु भने तपाईँको कति आयो 3,60,000 आयो। यसलाई भन्छौँ cost of production, very important.
यहाँसम्म सबैले बच्चाहरूले गर्छन्। अब योभन्दा तल गाह्रो हुन्छ। अब हामीले योभन्दा तल हजुरलाई A opening finish goods less closing finish good गर्नेछ हामी। ल अब हामीले के गर्नु पर्यो भने यो नर्मली हामीले कसरी बुझ्छौँ भने यो प्रोडक्सन कति छ हाम्रो 4000 उत्पादन गर्दा कस्ट अफ प्रोडक्सन यति लाग्छ है। 4000 उत्पादन प्रड्युस गर्दा है, 4000 प्रड्युस गर्दा 3,60,000 लाग्छ। 1 युनिट कस्ट अफ प्रोडक्सन कति लाग्छ, एक युनिट उत्पादन गर्दा कति लाग्छ त्यो पत्ता लगाउनु पऱ्यो। त्यसैले यसलाई 3,60,000 कस्ट अफ प्रोडक्सनलाई प्रोडक्सन युनिट जो 4000 छ यसले डिभाइड गरेर भने के आउँछ हाम्रो पर युनिट कस्ट आउँछ, त्यो 90 आउँछ। कसरी 90 आयो भने 3,60,000 divide by 4000, production unit 4000 छ, आरएस कति आयो 90 आयो। ल अब हामीले ओपनिङ स्टक यहाँ दिएछ कि यदि हामीले अमाउन्ट दिएको छ भने समस्या भएन, अमाउन्ट दिएको छ भने यो निकाल्ने दिइराख्ने यहाँ, तर हामीले के दिएको छ अहिले युनिट दिएको छ। युनिट दिएको छ भने हामीले युनिटलाई आरएसमा चेन्ज गर्नका लागि एक युनिटको कस्ट 90 रुपियाँ हो भने 1000 कति हो त बढी होला, बढी होला के गर्नु मल्टिपल गर्नु पर्यो। त्यसैले इन्टु के गर्ने 1000 इन्टु 90 गर्ने कति आयो 90,000। त्यसै गरी सेलिङ तपाईँको क्लोजिङ पनि छ कति छ 2000 इन्टु 90 गर्ने कति हो 1,80,000। 1,80,000 हामी गर्छौँ, यसमा गर्छौँ। यो गर्दाखेरि कति आउँछ भने हाम्रो आउँछ 60 घट्यो, 60 घटेपछि 3 लाख, 3 लाख फेरि हाम्रो 30 घट्यो भने 2,70,000 आउँछ। आयो यो आयो। त्यसलाई हामी भन्छौँ एफ नम्बरमा सिओजिएस, सिओजी भनेको कस्ट अफ गुड्स सोल्ड भन्छ। अब हामीले यसमा के गर्छौँ सेलिङ ओभरहेड हामी गर्छौँ, जोड्छौँ। त्यो कसरी जोड्ने भन्ने कुरा आयो। Selling overhead and selling expenses के भनेको छ हामीले त्यसले भनेको छ भने ल सेलिङ एक्सपेन्सेसहरूलाई यहाँ के भनेको छ सेलिङ एक्सपेन्सेस भनेको छ। सेलिङ एक्सपेन्सेस हामीलाई पर युनिट दिएको छ है, पर युनिट कस्ट दिएको छ। यहाँ कति छ भने selling expenses RS 10 per unit भन्छ। Very very important point, question important छ, सम्भावित क्वेसन योपालि यो वर्षको लागि तपाईँलाई प्रोबेबल क्वेसनहरू एकदम आउन सम्भावना छ, धेरै सम्भावना 99% बारे पश्चिम आउने सम्भावना छ, किनभने 2 वर्ष लगातार तपाईँले के आइसकेको छ भने टेन्डर सिट आइसकेको छ है। ल अब हेर्नुहोस्, तपाईँलाई अब हेर्नुहोस्, यति कुरा मैले क्लियर गराएँ भने अब म अगाडि लाग्छु। यसमा म हजुरलाई के भन्न चाहन्छु भने हामीलाई सेल्स एक्सपेन्सेस, हामीले सेल्स एक्सपेन्सेस एक युनिटको 10 रुपिस हुन्छ भने, 1 युनिटको 10 रुपिस हुन्छ भने, 1 युनिटको 10 रुपिस हुन्छ भने हामीलाई थाहा छ कि 1 युनिटको 10 हुन्छ भने हामीसँग सेल्स त छैन, निकाल्नु पर्यो, कहाँ दिएछ त छैन, छैन भने एउटा फर्मुला छ, यो फर्मुला हामीले गर्नु पर्यो। वर्किङ नोटमा नदेखाए हुन्छ S equal to O plus P minus C, shortcut formula S equal to O plus P minus C भन्ने। S भनेको के हो? सेल्स हो है, S भनेको सेल्स। ओपनिङ कति हामीसँग 1000, प्रोडक्सन कति 4000, माइनस क्लोजिङ कति 2000, कति आयो 3000। 3000 हाम्रो के त सेल्स युनिट आयो। ओपनिङ भनेको यो है, प्रोडक्सन भनेको हामीले दिएको छ यहाँ 4000 दिएको छ, क्लोजिङ भनेको 2000, यो जोड्नु भयो भने कति आयो हाम्रो 3000 युनिट आयो। ल 1000 युनिटको एक युनिटको त 10 रुपियाँ हो, 3000 कति हो त हाम्रो 30,000 आयो। या ल हजुरले जोड्नु भयो भने अब आउँछ 3 लाख आयो टोटल कस्ट आयो। यहाँ ठिक छ। अब हामीलाई प्रोफिट के को आधारमा भनेको छ त? प्रोफिट हामीलाई के को आधारमा भनेको छ? प्रोफिट सायद छुट्यो जस्तो लाग्यो हजुरलाई, सायद प्रोफिट 20% अन भनेको छ, सायद सेल्स यहाँ चाहिँ हजुरलाई छुटेको रहेछ है, हेर्नु छुटेको रहेछ। ल हेर्नुलाई प्रफिट 20% प्रफिट अन सेल्स भनेको छ है, छुटेको छ हजुरको। ल 20% अन सेल्स भन्ने के हो? पहिले हामीले यसलाई यो लजिकमा बुझौँ। यसलाई जुन तिनटै एङ्गलमा तिनटै तपाईँको ल्याङ्ग्वेजमा बुझाउनु प्रयास गर्छु है। कसरी गर्ने ल, पहिलो त हामीले यही क्वेसनलाई हामी पहिलो एजम्पसन गरौँ। 20% profit on cost भन्यो भने कसरी गर्ने? पहिलो के हो? कस्ट भन्यो भने कस्ट त यो हो, यसो काट्ने त्यसरी 3 लाख इन्टु 20 डिभाइड बाई 100 हुन्छ, हो कि कस्ट भनेको कति आयो? 60,000 आयो। यदि कस्ट भन्यो भने। तर यो कस्ट नभएर हामीले के भन्यो भने सेल्स भन्यो, टेन्डर प्राइस भन्यो, कोटेसन प्राइस भन्यो के गर्ने? यो हामीले 100बाट त्यो माथिको पर्सेन्टलाई के गर्ने? घटाइदिने। माथि भने कति पर्सेन्ट छ? 20% छ। यसलाई के गर्ने? घटाउने, घटाउने है, घटाउनुमा अब धेरै टिचरले के गर्छ, यसरी हाल्छ, यो रङ हाल्छ। 3 लाख इन्टु 20 डिभाइड बाई 100 माइनस 20 हुन्छ, रङ हुन्छ, यसरी हाल्छ है। यसलाई नहाल्ने, यसरी नहाल्ने, के गर्ने भने 3 लाख डिभाइड 20 डिभाइड 80 गर्ने, घटाएर राख्ने है। 80 तपाईँले गर्नुभयो भने कति आयो? 75,000 आयो, 75,000 आयो। र यो जोड्नुभयो भने अब 3 लाखमा 75,000 फाइदा खायो भने कति आयो सेल्स? 3,75,000 रुपियाँ त हाम्रो सेल्स आयो। दुईवटा तरिका भने मैले। अब लास्ट तपाईँलाई कहिले घुमाइदिन्छ क्वेसन, कसरी घुमाइदिन्छ भने क्वेसनले कसरी कुन एङ्गलमा घुमाउँछ भने कहिलेकाहीँ हामीले सेल्स दिन्छ, फर इक्जाम्पल सेल्स 4 लाख दिन्छ है। सेल्स दिएको अवस्था प्रफिट कसरी निकाल्ने भन्ने कुरा धेरै सजिलो, हामीले बच्चामा पढाएको छौँ है। प्रफिट निकाल्ने फर्मुला एसपी माइनस सिपी है, बिक्री मूल्य माइनस क्रय मूल्य घटाएको नाफा आउँछ भनेर पढेको छौँ। त्यो भएको कारणले हामी के गर्छौँ भने एसपी कति हो? 4 लाख, सिपी कति हो? 3 लाख। 3 लाखबाट 4 लाखमा घटायो भने 1 लाख आयो प्रफिट। यसरी हामी पत्ता लगाउन सक्छौँ। अब होइन भने 4 लाख 3 लाखको पर्ने सामानलाई 4 लाखमा बेच्यो भने कति भयो? 1 लाख आयो प्रफिट आयो। यो एङ्गलबाट हामी बुझ्न सक्छौँ, तर अहिले हामी क्वेसनमा यो भनेको छैन। एउटा सामान्य तरिका यो हो। अब तपाईँहरूलाई अर्को यही क्वेसनलाई म तपाईँलाई मोडिफाई गरेर कुन एङ्गलले गर्ने भन्ने कुराको बारेमा सबै क्लियर गर्छु है त। ल बाई the way तपाईँलाई यो क्वेसनमा सेल्स दियो, सेल्स दियो, ल सेल्स मान्नु फर इक्जाम्पल सेल्स तपाईँलाई 5,000 दियो। यस्तो अवस्थामा यो प्रोडक्सन दिएन है, प्रोडक्सन दिएन भने यति बेला कसरी निकाल्छौँ भने यही फर्मुला गर्ने। यहाँनिर के गर्ने? सेल्स 5,000 गर्ने है, सेल्स 5,000 गर्ने। अब हामी के गर्न सक्छौँ भने यो निकाल्न सक्छौँ कि प्रोडक्सन मजाले निकाल्न सक्छौँ है। कसरी निकाल्न सक्छौँ भने अब योबाट हामीले यो घटायो भने माइनस 1,000 आयो, माइनस 1,000 6,000 आयो। अब हामी 6,000 आइसकेपछि है 6,000मा हामीले गर्छौँ भने यो यता सल्भ गर्दाखेरि प्रफिट कति आउँछ? सरी, प्रोडक्सन हामी निकाल्न सक्छौँ, यसरी निकाल्न सक्छौँ। अथवा कहिलेकाहीँ क्लोजिङ दिएन भने पनि निकाल्न सक्छौँ, ओपनिङ दिएर पनि निकाल्न सक्छौँ। दुई तिनवटा तरिकाबाट हामी गर्न सक्छौँ। यसलाई पुरै नदिएको अवस्थामा हामी निकाल्नु पर्ने हुन्छ है, यो ध्यान दिनु होला। र यो पहिला हामीले अब अर्को कन्डिसन, लास्ट कन्डिसन, धेरै गाह्रो आयो भने कसरी गर्ने? धेरै गाह्रो आयो तपाईँलाई है, आयो भने यस्तो अवस्थामा हजुरलाई के गर्छौँ? If opening stock and closing stock are not given question. Are not given question. यस्तो अवस्थामा हामीले के गर्नुपर्छ भने ओपनिङ स्टक र क्लोजिङ स्टक क्वेसनमा नदिएको अवस्थामा हामीले यसलाई डिलिङ कसरी गर्ने क्लियर गर्छौँ। यस्तो अवस्थामा हामीले ओपनिङ पनि दिएन, क्लोजिङ पनि दिएन। फर इक्जाम्पल प्रोडक्सन तपाईँलाई एउटा दिएको हुन्छ, दुईटा दिएको होला। प्रोडक्सन हामीसँग 12,000 युनिट छ, सेल्स हामीसँग 10,000। अब हामीलाई यस्तो थाहा छ कि ओपनिङ पनि दिएन, क्लोजिङ पनि दिएन। यस्तो अवस्थामा के होला? यो ब्याचलर सेकेन्ड इयरलाई धेरै इम्पोर्टेन्ट क्वेसन हो, लगभग काम लाग्छ तपाईँलाई, यो तपाईँ इम्पोर्टेन्ट क्वेसन हो, यो बुझ्नु होला। अब हामीलाई प्रोडक्सन 12,000 दियो र सेल्स कति गर्यो? 10,000 गर्यो। यसो हेर्दाखेरि त हामीसँग 10वटा मात्र उत्पादन गरेका थियौँ, तर बेच्यौँ हामीले आठवटा मात्रै, दुईवटा कहाँ भयो? दुईवटा अनसोल्ड स्टक, बिक्री भएको छैन, क्लोजिङ स्टक हो नि त। यस्तो अवस्थामा यही इक्जाम्पलमा हामीले के हुने भयो? उत्पादन 12,000 गर्यो, सेल्स कति गर्यो? 10,000 गर्यो, 2,000 के गरेको छैन, बिक्री गरेको छैन। 2,000 बिक्री नगर्नु मतलब के हो त? 2,000 के हो त? क्लोजिङ स्टक हो है, अनसोल्ड स्टक हो है। यस्तो अवस्थामा क्लोजिङ स्टक हुन्छ। क्लोजिङ स्टक कति हुन्छ? क्लोजिङ स्टक 2,000 हो, ओपनिङ स्टक 0 हुन्छ। एउटालाई 0 मान्ने है, 0 मान्यो भने अटोमेटिक 0 भइहाल्यो। यो यस्तो सट्टामा यस्तो भयो भने के हुन्छ त? 14,000 भयो, प्रोडक्सन कति गर्यो? 12,000, सेल्स कति गर्यो? 14, 2,000 कहाँबाट ल्यायो? 12,000 उत्पादन गर्यो, 12,000 सेल गर्नुपर्ने, तर 2,000 कहाँबाट ल्यायो? बढी ल्यायो भने 2,000 उसले के गरेको थियो भने क्लोजिङ त भयो भएन, उसले बढी बिक्री गरेको छ, क्लोजिङ हुने चान्सै भएन। यस्तो अवस्थामा के हुन्छ भने हाम्रो 2,000 के हुन्छ? ओपनिङ स्टक हो। यदि लास्ट इयरको बिक्री नभएको सामान रहेछ, त्यो भएको कारणले गर्दा यो वर्ष के भयो भने 2,000लाई हामी के गर्यो भने 2,000 हाम्रो बिक्री नभएको यो वर्ष हामी 2,000 के गर्यो? बढी बिक्री गर्यो। यस्तो अवस्थामा क्लोजिङ स्टक के हुन्छ यहाँनिर? 0 हुन्छ, ओपनिङ स्टक कति हुन्छ? Sorry, closing stock 0, opening stock 2,000 हुन्छ। ल, यो कन्टेन्ट हजुरले क्लियर हुनुभयो भने ओपनिङ र क्लोजिङको कुनै पनि समस्या हुनेवाला छैन। ल, यति भन्दै आजको हाम्रो क्लास यहीँ बन्द गर्छु र तपाईँलाई कुनै भिडियोमा त्यस्तो सल्लाह सुझाव दिनुपर्ने छ अथवा कुनै कमेन्ट गर्नुपर्ने छ भने गर्नुहोला मजाले, र भिडियोलाई लाइक, सब्सक्राइब र बेल आइकन दाबेर अलमा क्लिक गरिदिनु होला। यदि धेरैले सब्सक्राइब गर्नुभएको छ तर हजुरको भिडियो आउँदैन भन्नुहुन्छ, भित्र खोजेर मात्र आउनुहुन्छ भन्नुला, हजुरले त्यो के गर्नुभएको छ भने त्यहाँ लाइक सब्सक्राइब गर्नुभयो तर त्यहाँ बेल आइकन दाब्नु भएको छैन। बेल आइकन दाबेर अलमा क्लिक गर्नुभयो भने मैले भिडियो हालेँ भने तपाईँको आउँछ। अब बिस्तारै बिस्तारै तपाईँको सुधार हुँदै जान्छ। धेरैले बच्चाहरूले के भन्नुहुन्छ भने प्यारेन्ट्सहरूले तपाईँको त्यसमा हाम्रो त्यो क्वालिटी भएन भन्छ। बिस्तारै बिस्तारै स्टार्टिङ फेज हो मैले गर्न लागेको है। बिस्तारै टाइम अलिकति तपाईँको भयो भने म यसलाई के गर्छु, सुधार गर्दै जान्छु र अलिकति तपाईँको एप्रिल गर्छु। तपाईँले माया गर्नुभएको छ, धन्यवाद भन्दै हस् त, नमस्ते।